So lonely. If you're leaving, baby, let me down slowly. Let me down. Let me down.
Hello सबैलाई welcome छ फेरि पनि मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ म के देखाउन जाँदैछु भन्दाखेरि आज आमा खुवाउने वर्ष, आमाको मुख हेर्ने दिन, इङ्ग्लिसमा भन्छ ह्याप्पी मदर्स डे भनेको त्यही हो। ह्याप्पी भनेको खुसी, मदर भनेको आमा, डे भनेको दिन। त्यही आज म दिन देखाउन गइरहेको छु। अब म त काठमाडौँमा छु, अब देखाउनु त मिलेन आफ्नो मम्मीको, त्यही पनि आज दिनभरि के के हुन्छ म सब देखाउन ट्राई गर्छु है।
One eternity later.
ए हामीहरूले चाहिँ केक सेक किनेर ल्याइसक्यो अहिले। आज रमाइलो हुने भयो, दिनभर त देखाउनु पाइएन, पानी परेर यहाँ गाडा गुडुङ भएर यहाँ के के आयो के के आयो है।
यहीँ पाल्नु राख्नु, यहीँ पाल्नु।
अहिले चाहिँ उत्रियो म, अब ऊ पनि जाँदैछ, ल्याइसक्यो। सरप्राइज रे क्या, सरप्राइज। राख न अनि खुट्टा राख्दैन, खुट्टा बिस्तारै जाउन।
बिस्तारै खुट्टा च्याप्नु।
अँ
ल राख्नु ल।
ल गयो ल,
रुख, म रियालाई बोलाउँछु ल।
अब हामी पनि जाने, गइदियो।
तोरो अनि के अरे रिया घरमा गएर बस्दै गर अनि यो केकहरू राखेपछि चाहिँ अनि आइज जाउँ ल।
ओके ल ल ल जालो बोलाएर लिएर आइज। फुपू छ अरे नि त ऊ त्यसमा पसलमा,
त्यही त म रिया
त्यही त त्यसले चाहिँ होइन बहिनीलाई पठाउँछ अरे। अब बहिनी र म कोठामा जाने अनि केक लुकाएर राख्ने, हेर्दै गर्नु होला। अहिले चाहिँ यो म अनि बहिनी पनि आउँदैछ, बहिनी त्यो पनि आउँदैछ होइन, त्यो पनि आउँदैछ।
आउँदैछ
अब रुममा जान बाटै देख्दैन त ल, अगाडि चाहिँ पुरै अँध्यारो छ कि, त्यो बाटै नदेखेको, आकाशमा पानी झर्रा। ल हेर्दै गर्नु होला, अगाडि पनि देखाउनुपर्छ। फेरि क्यामेराको बत्तीले आँखा खायो भने केही देख्दैन, केही छैन, रमाइलो हुन्छ। यो लामो भ्लग होइन, यो मिनी भ्लग हो, मिनी भ्लग्स, छोटो मिठो हो के तपाईँहरूको भोटे भाइको छोटो मिठो भयो के। रुममा पुगेर देखाउँछु। ल गाइज होइन, अहिले चाहिँ हामी रुममा आयो अनि रुममा आएर केक सेक राखिहाल्यो। अब चाहिँ पसलमा खाना खान जाँदैछु, तर खाना खान जानेभन्दा अगाडि हामी कपाल काट्ने, म पनि कपाल काट्ने। कत्रो लामो छ कपाल, आमामा कस्तो कान कान आँखै आँखै छोपिसक्यो कपालले, म के भन्नु। ल अहिले चाहिँ हामी कपाल काट्न जाँदैछु। धेरै लामो कपाल भइसक्यो क्या, यति कपाल त केटीको पनि लामो हुँदैन होला। यो नि कपाल काट्ने रे। अनि त्यसपछि हामी दुइटै कपाल काटेपछि त्यहाँ फुपूहरूलाई थाहा नहुने गरी जाने क्या, फुपूकै पसल अगाडिबाट जाने तर थाहा नहुने गरी जाने क्या, बोलायो पनि हामी नचिने जस्तो कि को हो को हो कसले बोलायो थाहा नहुने गरी जान्छु। हेर्दै गर्नु होला हेयर स्टाइल कस्तो हुन्छ एकचोटि हेर्नु ल। म हेयर स्टाइल त्यस्तो काट्दैन, स्लोप काट्ने हो, स्लोप सुहाउँदो के, सिम्पल सुहाउँदो। मेरो यत्रो लामो कपालमा सुहाउने भनेको स्लोपै हो होइन। छोटो भएको आर्मी कट हानिदिनु भन्नु, अब कपाल त यस्तो लामो छ, कस्तो आँखा चुरेको छ्या। ल हेर्दै गर्नु होला लास्टसम्म। अहिले त्यो के अरे फुपूलाई केक काट्नेसम्म देखाउँछु है, सरप्राइज हो कि सरप्राइज। त्यही भएर तपाईँ र मेरो बिचको गोप्य कुरा हो। ल है अब चाहिँ कपाल काट्ने ठाउँमा गएर देखाउँछु है। अहिले चाहिँ हामी भर्खरै पसल कट्यो होइन, पसल पछाडि छ, फुपू छैन रहेछ क्या, त्यही भएर हामी बचिहाल्यो। नत्र फेरि कहाँ जान लाग्यो यति राति राति भनेर भनिहाल्छ। त्यसमा झन् अब यत्रो लामो कपाल काट्नु चाहिँ गइरहेको भन्यो भने त पैसा फोकटमा आछ भनेर गाली गरेर पैसाले लिएर आएको रहेछ है। हेर्दै गर्नु। ल गाइज यार हामी चाहिँ कपाल काट्ने भनेर आएको, पसलै बन्द भएछ कि यो सटरहरू सब। तपाईँहरूले मेरो लामो कपालको नयाँ हेयर स्टाइल लुक हेर्नु पाएन, त्यसको लागि निराश नहुनु।
भोलि।
भोलि निराश भएको छ भने म डान्स गरेर फेरि मनोरञ्जन गराइहाल्छु। टिकटकमा जानु, 19 16 सर्च गर्नु अनि तल तल जानु मेरो डान्सवाला होला। हेर्ने बित्तिकै माइन्ड फ्रेस हुन्छ क्या। त्यहाँबाट चाहिँ आन्टीले हेर्नु भइरहेको क्या, सोचिरहेको यिनीहरू त्यहाँ चोकमा के गर्नु गएको। तर आन्टीलाई के थाहा कि हामी यत्रो लामो लामो कपालहरू काट्न आएको, यत्रो आँखा मुखमुखसम्म आइसकेको छ अहिले त, ठाउँ पुरा बढेछ है कपालै। ल है पसल आयो, कुकुरै हो यार, आँखा कस्तो टल्किन्छ क्या। ल
Why hair coming?
हामी पसलमा आएँ,
जाने होइन
Why? किन नगएको त?
फुपू आफ्नै मोबाइलमा बिजी छ।
हामी म त के जानु भनेर नि सबैजना।
ल सबैजना गइसक्यो त,
अनि तपाईँ
ड्याडीहरू गइसक्यो त नि, हामी यो बन्द गरेर जाने हो नि त।
सबैजना सँगै जाउँ न त नि हामी।
आज चाहिँ
यहाँको त सबै हो।
खाना खै कुन ठाउँमा खाने हो थाहा
अँ
हाम्रो नि हिजो भनेको त
भएन।
जाउँ भन्यो, सबैलाई आउनु हिसाब गरेको छ नि यहाँहरूलाई नि।
कस्तो देखेछ, ठ्याक्कै देखेछ मेरो अनुहार। कहाँदेखि कहाँसम्म, यहाँदेखि हो, यहाँदेखि मुख पुरै।
मजाको
ल है अब चाहिँ हामी खाना खान जान लाग्यो। खोइ कसकोमा खाना खान जान लाग्यो, खोइ आन्टीको भन्न छ, हेर्दै गर्छु हेर्दै गर्छु।
अनि अब निस्के भइहाल्यो नि त नि। भाइलाई पनि
अहिले मैले त्यहाँ किन हेरेँ भने हल्का क्यामेरा एङ्गल मिलाएर थिएँ कि। ल जाने हो। ल होइन पसल बन्द गर्ने कार्यक्रम चल्ला छ। अब यो लाने, यहाँबाट क्रेट उठाइसक्यो, अब योहरू पनि भित्र लाने हो। यसले उठाउँदैछ है, म नै उठाउँदैछु, मेरो हातले भ्याउँदैन, मेरो हातले भ्याउँछ।
त्यो त मेरो हाइटले भ्याउँदैन।
अहिले बन्द गर्छ, निकालेर सिधो। भिडियो बनाउँदा तपाईँहरूले देखाउँ भने यहाँ यस्तो उफ्रिनु पर्थ्यो कि, त्यही भएर। अब यसको भाले पख तँलाई पनि भित्र थुन्छु म अब, अनि तेरो पालो नि आउँछ है। हेर्दै गर्नु के एउटै हातले सक्छ कि क्या हो। स्वाई हेर्नु भाइ, मेरो
आमामामा
यस्तो शान्तिमा पुग्नु सक्दैन मैले, ठुल्ठुलोमा सक्दैन। लरी त्यसै उठाउनु पऱ्यो। ल उठा उठा उठा, पुरै पानी परेको आज भूमि, अन्त पानी परेको आकाशमा
तान यता तान्नु बुढा न पहिला
उठाउने हो।
बाना यहाँ त
ल बाँधेर चाहिँ त्यहाँ चाहिँ बाँधेर रहेछ। अनि भन्छु किन नआएको किन नआएको भनेर बाँधेर चाहिँ
एकछिन पहिला मान्छे निस्किन्थ्यो, सबैजना निस्किन्थ्यो, त्यसो हामी
पहिला मान्छे निक्लिनु पऱ्यो है गाइस, अनि मात्रै हाल्ने। त्यसो यो समात्न त होइन, मैले म एउटा अब के गरौँ,
किन यता ल्याएको छेउमा उता राख्न।
त्यो तैँले अघि गरेको थिइस् त।
ल छोड्यो
यसको चाहिँ तल चक्का रहेछ क्या, मलाई थाहा नै थिएन। ल गाइस अहिले छैन हामी स्कुटीमा जान लाग्यो। स्कुटी ओइ स्कुटी पागल जस्तो आएको क्या यार, ड्राइभर म हो अनि त्यो खलासीले हाँकिरहेको। अब के हुने, रेडी सबमा रेडी भयो, चस्मा पनि लगाइसक्यो। ल यो कुकुरले मलाई भुकिरहेको छ त, के मलाई चिने नै क्या हो, रोक त। ओए ऊ ऊ ऊ मान्छेले भन्दा ठिक रहेछ कि, भोक्ते कुती टोक्दैन यहाँ, भोक्छ भोक्छ अनि म नजिक आयो भने भाग्छ क्या, के भन्नु म त्यसलाई। अहिले चाहिँ हामी खाना खान जानु लाग्यो। यो भित्र हाल्दैछ ट्यु।
अरे लु कुदा त,
ल कुदाउने
तैँले कुदाउने होइन नि छोरो,
सक्दैन जस्तो लाग्यो के हो
कुदाउने त।
यो समाउनु पर्छ।
ल ल है ल गर ल हाक ल।
त बस्न यत्रो गेटो भनेपछि नि बस्न। ल त्यसोमा
आज खलासीलाई टर्न दिएँ गाइज मैले, खलासीलाई कहिले काहीँ होइन होस् मन राखोस्।
मेरो बाजे खलासी
पुरै भिजेछ है रितेश, केही लुगाले पुस्नुपर्छ यार। अब लुगै छैन र म के, मेरो त गाई सास घट्नै भएन।
चल्नुहोस् हजुर।
त्यही यो राख्ने हो। ल मैले अब क्यामेरा बन्द गर्नु पऱ्यो है।
A few moments later.
कहाँ मलाई मात्रै भ्याएको सबैले।
यहाँ मासु भात,
मासु भात त छैन नि, भाँडा मात्रै रहेछ उयो, भात पनि छैन मासु।
मासु छ त त्यहाँ त्यत्रोमा।
अहिले म यिनीहरूलाई भात सेलिसकेँ एकातिर, अहिले लट्ठी लगाउनु।
जानु त भाइ, त्यहाँ छाता छ, छाता छ त्यो बाहिर, हो त्यहाँ छाता छ।
तिनीहरू तिनजनाले भात सेलाइसक्यो नि, के गरे
दिपेशले भात छोडेको खान सकेन।
यो पनि लैजाऊ न भनेको त, यो पनि लैजाऊ न भाइ।
आउनु बाहिर।
भात कस्तो लाग्यो?
पहिला खाऊ न सकेर मात्रै।
मिठो लाग्यो? मेरो आवाजै नराख ल, काटेर हाले।
कसरी तपाईँको आवाज कसरी काट्नु हुन्छ?
त्यसमा म्युजिक हाल्दैन।
उयो भाइको अनि युट्युबमा सुन्दै सुन्दैन, गीत मात्रै सुन्छ।
भयो।
अहिले चाहिँ होइन, हामी खाना खाएर निक्ल्यो। खाना खाएको नि हेर्नु भयो होला, कस्तो मजाले खाँदैन। अलि चाहिँ पानी परेर आयो पुरै। त्यही भएर म चाहिँ कोठामा जाँदैछु। भ्लग अहिले सिधेको छैन नि फेरि, तपाईँलाई लागिरहेको होला हामी खाना खायो अब कोठामा गएर सुत्छ। त्यहाँ यस्तो केही हुँदैन। यहाँ त अझै रियल कुरा त हुनै बाँकी छ।
ए के
बिहान स्टार्टिङमा भनेको कुरा त यहाँ भएकै छैन होइन।
ल गएर के वेट गर्नु ल।
म चाहिँ गेट खोल्नु पऱ्यो, खालै गेट खोल्नु पऱ्यो गाइस। राइट, ल ल, ए गाइस यत्रोमा अट्दैन। म के भन्नेले त बसै छिराउनु खोजेँ क्या हो यसलाई। अब के भन्नु म, यतिमा अट्छ अरे, यतिमा नअटेर कतामा अट्छ होइन। यसले त ढोका बन्द। अहिले चाहिँ कोठामा है, कोठामा कोही छैन, हामी दुइटा मात्रै छु। चाबी लिएर आएको नि कोठाको, लिएर आउँछ कोठाको चाबी। जाडो बढ्यो अछुछु भयो कुचुचु।
तिम्रो आत्मा थाम्ने कसम कसरी दिनु जब।
Welcome to the room. अहिले चाहिँ होइन केक, ओइ ल केक कहाँ गयो?
त्यही छ त्यहीँ हुनु।
ए मुनि रहेछ केक यार, मैले त नदेखिरहेको, मैले त माथिको मात्रै हेरेको। ल अहिले फुपू आइस देखाउँछ तपाईँहरूलाई। ल अहिले लागि राख्छु एकछिन। कस्तो लागेको छ अन्त?
राम्रो लागिरहेछ। सबैले दावा भ्लगलाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला, लाइक सबै गरिदिनु होला मेरो तर्फबाट।
के हो, सुतेर बसेको? सुतेर बसेको?
बुझ्यो, यही गरिदिनु होला। मामा तपाईँलाई कस्तो लाग्यो?
Good good. धावा भ्लगलाई सब्सक्राइब, लाइक,
सब्सक्राइब।
के हो मिठाई चाहिँ
सेयर है।
ल
उनीहरूले लुगै हेर्दैन कि चौँ चाहिँ आची हाल्नु।
उजुर के थियो क्रिस्चियन
त जस्तोको त्यस्तै भयो त। केक खानुपर्छ है, म खान्छु है, म हेर्दै गर्नु।
शिवचोकको क्रिस्चियन छैन त्यो हाम्रो चर्च छेउको ठिक भयो।
मैले चाहिँ केक काटिसकेँ आफ्नो लागि। अब यसले के गर्छ यिनीहरूले, मैले चाहिँ खानु लागेँ।
भोलि खानुपर्छ अब राखिदिउँ।
राति जाउँ।
वाह, मोबाइल राम्रोसँग देखाइन्छ। ल फेरि खा। ल ठिक छ।
केक खाने भए काठमाडौँ आउनु है।
मम्मी
I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो। बिहान देखायो तर तपाईँले भनिरहेको होला दिनभरि देखाउँछु भनेर देखाएन। अब के गर्नु, दिनभरि पानी परेको थियो यहाँ, पुरै पानी परेर गाडागुडुङ गरेर मोबाइल चलाउनु हुँदैन। गाडागुडुङ गर्दा तपाईँहरूलाई थाहा नै होला, फेरि गाडागुडुङ गर्दाखेरि मोबाइल भड्किने डर हुन्छ, त्यसैले मैले गर्नु पाएन भिडियो। लास्टसम्म हेरिदिनु भयो होला, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यति नै हो। अब
I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला।
अगाडिको भिडियोहरू चाहिँ तपाईँले हेरेर आउनु, त्यसपछि मात्रै यो हेर्नु। फेरि यो हेरेर अगाडिको भिडियो हेऱ्यो भने अलिक नमजा हुन्छ क्या, त्यही भएर डे यस्तो यस्तो हेर्दै हेर्दै मिलाएर हेर्नुपर्छ। यति नै भन्न चाहन्छु। च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो छ भने लाइक गरिदिनु होला, र पुरानो नयाँ पुरानो भएपछि लाइक गरिदिनु होला। यति नै भन्न चाहन्छु। आजको लागि यति नै। I hope you all are enjoy my video.